दर्शकवृन्द नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ क्लिन नेपाल टेलिभिजन च्यानलमा समाचारको संगालो CNT 24 hours। हामीले CNT 24 आवर्समा पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचारलाई समेट्ने गर्दछौँ। CNT 24 hours सुरु गरौँ पछिल्लो 24 घण्टामा भएका मुख्य मुख्य समाचारबाट।
श्रमिक महिलाका समस्या समाधान गर्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता। U19 Asia कपले नेपाल जितविहीन अन्तिम खेलमा कुवेतसँग पराजित। भृकुटी मण्डपमा सुरु भयो जुत्ता चप्पल मेला। औरही घटनामा पक्राउ परेकालाई हिरा गर्न सिराहाका दलहरूको माग। पछिल्लो 24 घण्टामा थप 264 जनामा कोरोना पुष्टि, 260 जना निको। गण्डकी मुख्यमन्त्री कार्यालयमा कालो मास्क निषेध। एनएमबी बैंकले सिफेसँग गर्यो 1 करोड 20 लाख अमेरिकी डलर ऋण पाउने सम्झौता। जग्गा व्यवस्थापन र क्षतिपूर्ति माग्दै बुटोलमा उपमहानगरको गेटमा करिडोर प्रभावितहरूको धरना। यातायात विभागले आजदेखि छाप्न थाल्यो 14 लाख स्मार्ट लाइसेन्स। होटल सबिनाले पायो बेस्ट नेपाल होटल अवार्ड। साध्य बहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण प्रसिद्ध नेकपा एकीकृत समाजवादीमा सामेल हुने। 5 महिनामा प्रेस स्वतन्त्र हननका 31 घटना। गण्डकी मुख्यमन्त्री कार्यालयमा कालो मास्क निषेध। एनएमबी बैंकले सिफेसँग गर्यो 1 करोड 20 लाख अमेरिकी डलर ऋण पाउने सम्झौता। जग्गा व्यवस्थापन र क्षतिपूर्ति माग्दै बुटोलमा उपमहानगरको गेटमा करिडोर प्रभावितहरूको धरना। यातायात विभागले आजदेखि छाप्न थाल्यो 14 लाख स्मार्ट लाइसेन्स। होटल सबिनाले पायो बेस्ट नेपाल होटल अवार्ड। साध्य बहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण प्रसिद्ध नेकपा एकीकृत समाजवादीमा सामेल हुने। 5 महिनामा प्रेस स्वतन्त्र हननका 31 घटना। राष्ट्रिय वाणिज्य बैंकले परीक्षा बोर्डको पूर्व कर्मचारीलाई 15 लाखसम्म सुलभ कर्जा दिने। सिराहाका प्रहरी उपरीक्षकलाई जानकारी बाहिर गर्न सिके राउतको धम्की। प्रदेश 2को नामाकरण राजधानी बारे सुझाव दिने सभामुखकै नेतृत्वमा समिति गठन। 7.5 अर्ब बराबरको आइपिओ स्वीकृतिको पर्खाइमा नेतृत्वविहीन हुँदा ढिलाइ।